कार्यक्रममा भनेर 55 जना अन्तर्राष्ट्रिय विमानस्थलको प्लेनबाटै प्लेनमा चढ्न चढ्न खोज्दाखेरि फर्काइयो। 10 जना त उहीँ छ भन्ने छ अहिले। 10 जना उहीँ भएको मध्ये एकजना त जापान जर्मन पुगिसक्यो अरे।
तर प्रधानमन्त्री त भनिराख्नु भएको छ अराजकता पार्टीले अराजकता मचाए।
हाम्रो देश कर्मचारी र राजनीतिज्ञले भन्दा पनि बिचौलिया र तस्करहरूले चलाएका छ क्या।
तपाईँ पनि हस्ताक्षर अभियानमा सहभागी हुने कुरा छ, कहिले जाँदै हुनुहुन्छ हस्ताक्षर अभियानको लागि?
अब काम विषयले गर्दाखेरि जान पाइनँ, तर भोलि नै म हस्ताक्षर गर्नको निमित्त रास्वपाको केन्द्रीय कार्यालय चाहिँ चौमती घण्टीघरमा जान्छु। सामान्य प्रशासन मन्त्रीले बकाइदा होइन चाहिँ तपाईँको पैसा बुझेको, पैसा चाहिँ बलराम भन्नेले खाएको, बलरामले पैसा खायो काम गर्दैन भनेको छ। को बलराम हो फेरि अर्को मन्त्री हो कि? हेर्नुहोस्,
अडियोमा बोलिएको बा भनेको को हो? यसको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
उल्टो आधा चाहिँ भोइस मेरो हो, आधा मेरो होइन भन्छ मन्त्री। हेर्नुहोस्, अगाडिको मेरो भोइस हो, पछाडिको मेरो भोइस होइन भन्छ। अब त्यहाँ बोल्दै जाँदाखेरि बा भन्ने शब्द आयो भनेर अहिले सुमना श्रेष्ठले भन्नुभयो।
प्रधानमन्त्री भन्नुहुन्छ म देख्न सक्दिनँ भ्रष्टाचारी भन्नुहुन्छ, आफ्नै क्याबिनेटमा भएकोलाई कारवाही गर्न सक्नुहुन्न।
ल हेर्नुहोस् त, ढुङ्गा पनि बोलिसक्यो क्या अब त। हेर्नुहोस्, मन्दिरमा राखेको त्यो ढुङ्गा पनि बोलिसक्यो। प्रधानमन्त्रीलाई गुमराहमा पारेर यो प्रधानमन्त्रीलाई थाहा नहुन पनि सक्छ, बिचौलियाहरूले प्रधानमन्त्रीको नाम बेच्या पनि हुन सक्छ, बेच्छन् फेरि बिचौलियाले। रूपन्देहीमै सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनलाई हराउँदै दुई दलका जिल्ला अध्यक्षहरूको ओडामा भएको टोल विकास संस्थाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै प्यानल विजय गरेको यो फोटोसहित आज सार्वजनिक भएको छ। यसरी चाहिँ सिन्दुर जात्रा गरिरहेछन्। हेर्नुहोस्, फोटोसहित आएको छ, नेपाल प्रेसले छापेको छ। ल हेर्नुहोस् है। र अब यो देशको भाग्य र भविष्य निर्धारण गर्ने जिम्मा रास्वपाको छ, जुन कुरा आजबाट उसले चाहिँ खाता खोल्यो, खाता खोलेर देखायो कि यो 84को निमित्त यो टेलर हो आजको यो खाता टेलर। हेर्नुहोस्, क्लिन स्विप क्या।
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
भिजिट भिसामा गृहमन्त्रीको राजीनामा मागिराख्दाखेरि फेरि प्रधानमन्त्री स्पेनमा गएको एउटा कार्यक्रममा चाहिँ फेरि मानव तस्करी भयो भनेर अस्ति प्रधानमन्त्रीको सचिवालयले हामी यतिजना गएको यति फर्केको भनेर पनि जानकारी दियो। तर एउटा उकेराले एउटा प्रमाणसहित कतिजना मान्छे तस्करी भएको, उनीहरू त्यही कार्यक्रमलाई भनेर गएका मान्छे नफर्केको भनेर प्रमाण आएपछि अहिले प्रधानमन्त्रीमाथि नैतिक सङ्कट परेको छ। आज सदनमा त्यो विषयले व्यापक चर्चा पायो। के भएको यो विषय?
अब हेर्नुहोस्, यो चाहिँ देशकै प्रतिष्ठामा आँच आउने विषय हो कि भिजिट भिसाको यत्रो रणाको भइरहँदाखेरि लाखौँ नेपालीहरू अरबौँ चाहिँ तपाईँको चाहिँ बिचौलिया दलाललाई बुझाएर भिजिट भिसा मार्फत अध्यागमनमै सेटिङ गरेर यसरी विदेशीका कुराहरू र त्यो विदेशिने क्रममा चाहिँ नेपाली मात्र होइन विदेशीहरू समेत जो ब्ल्याक लिस्टेड भएका छन् उनीहरू समेत अध्यागमनका कर्मचारीलाई पैसा खुवाएर सेटिङमा गएको कुरा आयो र अख्तियारले छापा हान्यो, रेड हान्यो। आज रेड हानेको 47 दिन भयो। हेर्नुहोस्, अख्तियारले रेड हानेको र रास्वपाले संसद अवरुद्ध गर्दै आएको पनि 46 दिन भयो आज। हेर्नुहोस् कि भिजिट भिसा प्रकरणमा चाहिँ निष्पक्ष छानबिन हुनपर्छ भनेर। अब एउटा कमिटी त बन्यो होइन, अध्यागमन सुधारबारे सुझाव दिने भनेर, तर रास्वपाको माग के छ भन्दा संसदीय छानबिन समिति चाहिन्छ। संसदीय छानबिन समिति बिना यो समस्या समाधान हुन सक्दैन। किन भन्दा अन्तर्राष्ट्रिय नाका हो अन्तर्राष्ट्रिय विमानस्थल भनेको। अब त्यो नै ब्ल्याक लिस्टेड भोलि चाहिँ युरोपियन अमेरिकन मुलुकहरूले गरिदियो भने सिङ्गो देश नै ब्ल्याक लिस्टेड हुने भयो। अमेरिकी राजदूतले त चासो व्यक्त गरिसके। अब यो कुरा सेलाउन नपाउँदै फेरि अर्को प्रधानमन्त्रीज्यू स्पेन भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीलाई दोष लगाएको छैन क्या यहाँ, प्रधानमन्त्रीलाई गुमराहमा पारेर भन्ने कुरा हो यो। हेर्नुहोस्, यो प्रधानमन्त्रीलाई थाहा नहुन पनि सक्छ। हेर्नुहोस् होइन, बिचौलियाहरूले प्रधानमन्त्रीको नाम बेच्या पनि हुनसक्छ, बेच्छन् फेरि बिचौलियाले। हेर्नुहोस्, यहाँ त कस्ता सम्बन्ध हुन्छन् भने प्रधानमन्त्रीसँग यसो चाहिँ भेट्ने, फोटो खिचाउने, हे मेरो प्रधानमन्त्रीसँग यस्तो सम्बन्ध छ ल भन्ने बिचौलियाहरू, मन्त्रीसँग भेट्ने, फोटो खिचाउने, हात मिलाउने, हेर्नुहोस्, अथवा फुलको गुच्छा दिने, अनि यता आएर जनता झुक्क्याउने, मेरो फलाना मन्त्रीसँग यस्तो सम्बन्ध छ कि भन्ने जनता झुक्क्याउने।
यस्ता गिरोहहरू प्रशस्त छन्। त्यस कारणले गर्दा प्रधानमन्त्रीले नै लगेको भने होइन क्या। हेर्नुहोस्, तर त्यही कार्यक्रममा भनेर 55 जना अन्तर्राष्ट्रिय विमानस्थलको प्लेनबाटै प्लेनमा चढ्न चढ्न खोज्दाखेरि फर्काइयो। हेर्नुहोस्, भारत स्थित स्पेनको राजदूतावास जो थियो त्यो प्याक थियो अरे। अब कति थियो अझै त्यहाँ जान खोजेका। हेर्नुहोस्, त्यत्रो सरगर्मी भइरहेको थियो अरे। हेर्नुहोस्, उकेराले अनलाइन खबर धेरै नै ल्याइसक्यो अहिले त, कहाँ एउटा मात्रै अनलाइन खबरले त फोटोसहित ल्यायो नि। हेर्नुहोस् होइन, ब्रेकिङ उकेराले गर्यो, अरूले अहिले त फोटोसहित ल्याएको छ त, भिसा हानेको त्यो त कागज फोटोसहित सबै ल्याएको छ अहिले त, नाम मात्रै पनि होइन।
उकेराले ब्रेकिङ गर्यो त्यस पछाडि।
त्यो भयो। र अब यहाँ 55 जना फर्काइएका मध्ये अब अरू को कुन बाटोबाट कसरी गए होइन, प्रधानमन्त्री गएकै जहाजमा नगएको पनि हुनसक्छ, अरू अरू जहाजमा गए होलान्। तर त्यही कार्यक्रम भनेर एउटा आइएनजिओले 15-15 लाख उठाएर चाहिँ अब त्यहाँ मेरो विचारमा 100, 200, 500 कति चाहिँ नेपालीहरूलाई उसले चाहिँ त्यहाँ ठग्यो। हेर्नुहोस्, 10 जना त उहीँ छ भन्ने छ अहिले। 10 जना उहीँ भएको मध्ये एकजना त जापान जर्मन पुगिसक्यो अरे, स्पेनबाट पनि जर्मन पुगिसक्यो एकजना केटी चाहिँ भन्ने सुनिएको छ। हेर्नुहोस्, अब यो कसरी सम्भव भयो होला? अब यस्तो भयो भने नेपालको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, ब्युरोक्रेट कसलाई चाहिँ विदेशीले पत्याउँछ भन्नुहोस् त? कसलाई पत्याउँछ?
तर प्रधानमन्त्री त भनिराख्नु भएको छ अराजकता पार्टीले अराजकता मचाए।
ठिक छ, उहाँले जे भन्नुभयो ओठे जवाब दिनुभयो होइन। प्रधानमन्त्रीको तहमा बसेको मान्छेले त्यस्तो ओठे जवाब दिने होइन क्या। उहाँले के भन्नुभयो भन्दा कुन चाहिँ रहेछ प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ नाम बेच्ने, त्यसलाई कारवाही गर्छु भन्न सक्नुपर्छ क्या प्रधानमन्त्रीले। हेर्नुहोस्, यहाँ सङ्घीय संसदमा प्रश्न उठाएका रास्वपाका सांसदहरूले पनि के भनेका छैनन् भन्ने प्रधानमन्त्रीले नै लगेको हो त भनेको छैन नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भन्दा प्रधानमन्त्रीलाई गुमराहमा राखियो, गुमराहमा पारेर चाहिँ ती बिचौलियाहरूले त्यो काम गरेको हुनसक्छ, त्यस कारणले गर्दा छानबिन गरौँ कुन चाहिँ बिचौलिया रहेछ त्यो। त्यस कारणले गर्दाखेरि यो विषय अहिले उठ्यो। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अराजकताहरू होइन, अराजकहरूले यस्तो किसिमको हल्ला फिजायो भनेर भन्नुहुन्छ होइन। अब उहाँले त्यो भन्ने हो कि उहाँले चाहिँ कमसेकम ती कसरी गए होलान्, समाचार त्यसरी आयो। हेर्नुहोस्, रास्वपाकै सांसदहरूले पनि त समाचार आएपछि समाचारलाई कोड इन्कोड गरेर पो भने हो त, डाइरेक्ट प्रधानमन्त्रीलाई दोष लाग्यो र त्यो त हुँदै होइन। हेर्नुहोस्, र अर्को कुरो भनेको अब भोलि स्पेनमा धेरै नेपालीहरू चाहिँ तपाईँको चाहिँ काम गरिरहेका छन्, 22-23 हजारको सङ्ख्यामा छ स्पेनमा मात्रै। हेर्नुहोस्, अस्ति मात्रै एकजना स्पेनैबाट चाहिँ मेरो शुभचिन्तक आउनुभएको थियो, उहाँसँग भेटघाट भएको थियो मेरो 2-3 हप्ता अगाडि मात्रै। उहाँ फेरि एमाले समर्थितै हुँदो रहेछ होइन। केपी शर्मा ओली जाँदाखेरि फोटो पनि खिचाएर चाहिँ तपाईँको चाहिँ मलाई पठाउनु भएको थियो सँगसँगै बसेर। अब उहाँले भनेअनुसार र अरू साथीहरूले भनेअनुसार अहिले स्पेनमा 13 मुलुक अब ब्ल्याक लिस्टेड हुँदैछ, ग्रे लिस्टमा गइसक्यो। त्यस कारणले गर्दा पहिला हामीले सरकारले जति चाहिँ तपाईँको चाहिँ लोन दिन्थ्यो तिमीहरूलाई व्यापार व्यवसाय गर्नको निमित्त, नेपालीहरूले चाहिँ त्यहाँको सरकारसँग लोन लिएर होइन सफ्ट लोनमा चाहिँ व्यापार व्यवसाय गर्दा रहेछन्। हेर्नुहोस्, अब त्यो हामी दिँदैनौँ, त्यो लोन तुरुन्तै तिरिहाल भन्न थालेको छ अरे। अब दिने बन्द भयो होइन, अब तुरुन्त तिरिहाल, स्पेनकै कुरा गरिरहेको छु मैले। हेर्नुहोस्, अब उहाँहरूले त्यो भन्नुभएको छ, उहाँहरू धेरै वर्षदेखि स्पेनमा बस्नु भएको छ।
अब यो मानव तस्करमा
अब भनिसके पछाडि अब यो विषयमा प्रधानमन्त्रीले सङ्घीय संसदमा आएर जवाब दिएर होइन के कसो हो छानबिन गर्न पर्यो भनेर छानबिन गर्नको निमित्त अग्रसरता देखाउने हो कि चाहिँ सांसदहरूलाई तथाराम भन्दै हिँड्ने, कमसेकम अहिलेका नयाँ सांसदहरू होइन पढे लेखेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा बुझेका छन्, अङ्ग्रेजी राम्ररी बुझ्छन् होइन। त्यति मात्र होइन, उनीहरूले चाहिँ एउटा खुबी ल्याकत पनि राख्छन् के। हेर्नुहोस्, विदेशसँग चाहिँ फेस टु फेस कुरा गर्ने ल्याकत पनि राख्छन्। अब युवा पुस्तालाई कमसेकम तिमीहरूले बोल्यौ है भनेर स्याबास दिनुपर्ने ठाउँमा अब उहाँले दुत्कार्नुहुन्छ भने अब हामीले के भन्ने यसमा? हेर्नुहोस्,
होइन, यस्तो मानव तस्करीको विषय उठिरहेछ सदनमा, विगत 1.5 महिनादेखि सदन अवरुद्ध छ, तर पनि मान्छे यही गरिरहेछन्। कसरी यो गर्न सम्भव हुन्छ?
अब हेर्नुहोस्,
यसलाई कानुनले नसमाएको कि यसले वास्ता नगरेको हो कि सेटिङमै यो भइरहेछ कि के हो?
तपाईँ प्रश्न एउटा कुरा हुनुहोस् कि हाम्रो देश कर्मचारी र राजनीतिज्ञले भन्दा पनि बिचौलिया र तस्करहरूले चलाएका छ क्या। बिचौलिया र तस्करको चाहिँ देशमा चाहिँ हालिमुहाली छ। हेर्नुहोस्, म यो ऊ सरकार भन्दिनँ, हरेक सरकार जुनसुकै पार्टीको सरकार भए पनि त्यहाँ बालुवाटारभित्र बिचौलिया छिरिहाल्छ, तस्करहरू छिरिहाल्छ। हेर्नुहोस्, कोही मध्यरातमा छिर्छन्, कोही कहिले छिर्छन्। तपाईँले त्यो कुकुल्यान भन्ने पुस्तक पढिहाल्नुभयो होला होइन, नपढ्नु भएले फेरि पढे भइहाल्यो। प्रचण्डलाई सुरुमा बालुवाटारभित्र भेट्न जाँदाखेरि एउटा चाहिँ तपाईँको बिचौलिया व्यापारीले संसारकै सबैभन्दा महँगो मध्येको रक्सी लिएर गएको प्रचण्ड त्यति बेलादेखि चाहिँ यो चाहिँ हुस्की लभर भनेर चाहिँ त्यति बेला त्यो कुकुल्यान भन्ने पुस्तकमा चाहिँ लेखिया छ। त्यो चाहिँ कुकुल्यान भनेको फेरि चान्चुने पुस्तक होइन। हेर्नुहोस्, बेलायतको the economics भन्ने होइन पत्रिकामा लामो समयसम्म आर्थिक बिट हेरेका पुराना पत्रकारले लेखेको चाहिँ त्यो पुस्तक हो त्यो। हेर्नुहोस्, त्यो पुस्तकमै लेखिया छ हुस्की लिएर चाहिँ बालुवाटार छिरिएको थियो एउटा बिचौलिया प्रचण्डलाई भेट्न, त्यस पछाडि उनी त्यस हुस्की लभर भए, यस्तो कुराहरू आइरहेको थियो। हेर्नुहोस्, पुस्तकमा लेखिएको कुरा हो। पछि उनले पछि खण्डन पनि गरे, एक दुईपटक खण्डन गरे, त्यसले बोल्न सकेनन् उनी होइन। त्यो विषय हामीले उठाएको थियौँ त्यति बेला पनि, 3-4 6-7 महिना अगाडि पनि यस्तो छ। त्यस कारणले गर्दा म के देख्छु भन्दा प्राइम मिनिस्टरभन्दा पनि माथि यो देशमा सुप्रिम प्राइम मिनिस्टर छ, त्यो भनेको बिचौलियाहरू, सुप्रिम प्राइम मिनिस्टर। हेर्नुहोस्, भन्दा मलाई पनि ग्लानी हुन्छ हेर्नुहोस् कि प्रधानमन्त्रीभन्दा माथि पनि छ कोही। हेर्नुहोस्, अनि हामी जस्तो मान्छेको मुखबाट यो कुरा बाहिर ल्याउँदाखेरि झन् पीडा हुन्छ। हेर्नुहोस्, तर यथार्थ कुरा हो कि ठुला ठुला ठेक्कापट्टादेखि रासनदेखि लत्ता कपडादेखि भवन निर्माणका कुराहरू होइन, चाहिँ पुल निर्माणका कुराहरू, बाटो चाहिँ बढाउने कुराहरूमा समेत सबै ठाउँमा यी तस्करहरूले चाहिँ तपाईँको चाहिँ कब्जा गरेको हुन्छ। त्यति मात्रै होइन, ठुला ठुला नियुक्तिमा समेत हेर्नुहोस्, नियुक्तिमा समेत माफिया र तस्करहरूको चाहिँ तपाईँको चाहिँ हालिमुहाली छ। अब तपाईँ के भन्नुहुन्छ?
अब यही भिजिट भिसामा स्पेनमा मानव तस्करी प्रकरण भएको भन्दै प्रधानमन्त्रीलाई नै आरोप लाउँदै एकजनाले अख्तियारमा उजुरी दिनुभएको छ। अब प्रधानमन्त्रीमाथि छानबिन हुन सक्ला?
अब हेर्नुहोस्, यो चाहिँ के छ भन्दा यदि प्रधानमन्त्रीज्यूले यो विषय गम्भीरतापूर्वक हेर्नुभयो भने आरोप लाउँदैमा राजीनामै दिने भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् होइन, हो अब यहाँ हुँदैन पनि।
हुँदो रहेनछ भनौँ न।
हेर्नुहोस् है, अब कसैलाई भए हुन्छ फेरि होइन, कसैलाई भए आरोप लाग्दैमा लगेर जेलमा हाल्न नि मिल्छ। हेर्नुहोस्, उहाँहरूलाई मन नपरेको दलको मान्छे छ भने आरोपै लाग्दा जेलमा हाल्न मिल्छ। हेर्नुहोस्, तर अब उहाँहरूलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ आरोप लाग्दा अथवा कुरा उठ्दा चाहिँ अनुसन्धान पनि हुँदैन। अब कतिपयले चाहिँ तपाईँको चाहिँ यही विषयलाई पनि कमसेकम उहाँले अनुसन्धानको निमित्त चाहिँ होइन एउटा युनिट खटाइदिए भए हुन्थ्यो भन्ने चाहिँ छ। हेर्नुहोस्, तर अब अख्तियारमै चाहिँ तपाईँको चाहिँ एकजनाले, मैले पनि है पढ्दै थिएँ होइन, अख्तियारमै चाहिँ प्रधानमन्त्रीको राजीनामा माग गर्दै होइन अब प्रधानमन्त्रीमाथि अनुसन्धान हुनुपर्छ भनेर चाहिँ आज चाहिँ तपाईँको चाहिँ निवेदन दिएको भन्ने पनि मैले सुनेको छु।
होइन, यो आरोप
हेर्नुहोस्, अब दुई तिहाईको सरकार छ, उहाँहरूले जनताको पक्षमा एउटै काम गर्न सक्नु भएको छैन र त अझै पनि भनिरहनु भएको छ एक वर्ष भयो, अब एक वर्ष पछाडि म तुरुन्तै शेरबहादुरजीलाई, अनि उहाँले राजीनामा दिनु होला त? यो चाहिँ पत्याउने कुरा होइन। तर के गर्नुहुन्छ अब जबसम्म नैतिकताको सङ्कट पर्छ, नैतिकतामा कोही बस्दैन भने अब हामीले उहाँहरूले नैतिकताको प्रश्न चाहिँ खडा गरेर के गर्ने? हेर्नुहोस्, उल्टो हामी नै चाहिँ तपाईँको चाहिँ नैतिकताको चाहिँ कसीमा चाहिँ जानुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुरा यी पुराना दलहरूबाट आशा र अपेक्षा गर्नु नै त्यो चाहिँ ब्लन्डर हो के। हेर्नुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटको मन्त्री, सामान्य प्रशासन मन्त्री गुप्ताको एउटा बार्गेनिङ गरेको अडियो सार्वजनिक भयो। त्यो अडियो अहिले छताछुल्लो छ सञ्जालभरि। त्यो विषयको प्रश्न उठाउँदै त्यसमा बोलिएका शब्दहरूबारे संसदमा सुमना श्रेष्ठले जवाफ माग्नुभयो। अडियोमा बोलिएको बा भनेको को हो? यसको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
अब हेर्नुहोस्, यो एक वर्षको बिचमा हरेक महिना जसो एउटा काण्ड भएको छ। हरेक महिना, यो 12 महिनामा 12 काण्डभन्दा बढी भएका छन्। हेर्नुहोस्, र 12 काण्डमा 12वटा त्यो काण्डको जवाब देशको नेतृत्वकर्ताको हैसियतले प्रधानमन्त्रीले दिनुपर्ने थियो, तर उहाँले जवाफ दिनुको साटो उल्टो चाहिँ तपाईँको चाहिँ गाली गलोच, हप्की धाक धम्की त्यो लाएर हिँडिरहनु भएको छ। अब यस्तो अवस्थामा पछिल्लो प्रकरण चाहिँ तपाईँको मन्त्रीको चाहिँ घुसकाण्डको आयो। हेर्नुहोस्, सामान्य प्रशासन मन्त्रीले बकाइदा होइन चाहिँ तपाईँको पैसा बुझेको, पैसा चाहिँ बलराम भन्नेले खाएको, बलरामले पैसा खायो काम गर्दैन भनेको छ। को बलराम हो फेरि अर्को मन्त्री हो कि? हेर्नुहोस्, बलराम नाम आएको त अर्को मन्त्री पनि रहेछ। त्यहाँदेखि अब कसले के हो? हेर्नुहोस्, यहाँ यत्रो डिलको कुराहरू चाहिँ डिल मात्रै होइन, जो दिनेवाला थियो उसले जो पैसा दिएको थियो त्यो पैसाको ब्याग सहितको फोटो सहितको अख्तियारमा चाहिँ तपाईँको उजुरी हालिसकेको छ। तर मन्त्री टस्का मस भएर अहिले पनि पदमा बसिरहेछ। हेर्नुहोस्, उल्टो आधा चाहिँ भोइस मेरो हो, आधा मेरो होइन भन्छ मन्त्री। हेर्नुहोस्, अगाडिको मेरो भोइस हो, पछाडिको मेरो भोइस होइन भन्छ। अब त्यहाँ बोल्दै जाँदाखेरि बा भन्ने शब्द आयो भनेर अहिले सुमना श्रेष्ठले भन्नुभयो, मैले चाहिँ सुनेको छैन फेरि त्यो होइन, प्रष्ट प्रष्ट छ, प्रष्टै छ होइन हो।
छ, मैले पनि सुनेको छु, प्रश्न सुनेको छु। छ।
भनिसके पछाडि अब त्यो के हो? हेर्नुहोस्, उता बलराम भने पनि चाहिँ तपाईँको चाहिँ आइरहेछ, नयाँ पत्रिकाले छापिरहेछ। हेर्नुहोस्, अब उहाँहरू जिल्ला जिल्लामा फुलको माला लाउँदै चाहिँ तपाईँको हिँडिरहनु भएको छ। त्यस कारणले गर्दा अब यो काण्डैपछि काण्डै काण्ड। अब हुँदा हुँदा यिनीहरू चाहिँ तपाईँको करोड अरबमा पुगिसकेका थिए खाने ठाउँमा, अहिले फेरि लाखमा झर्न थालेछन्, लाखै पनि खान थालेछन् अन्तिममा भए पछाडि। हेर्नुहोस्, अब यसको अनुसन्धान हुन पर्ने नपर्ने यस्तै कुरा नयाँ आएको दलको सन्दर्भमा बाहिर आएको भए यिनीहरूले के के गरिसक्थ्यो होला भन्नुहोस् त। खाँदै नखाएको रवि लामिछानेलाई त लडेर जेलमा कोचे। हेर्नुहोस्, त्यत्रो चाहिँ तपाईँको चाहिँ संवाद आएको छ, अडियो संवाद आएको छ, पत्रपत्रिकाले लेखेका छन्, अख्तियारमा चाहिँ तपाईँ फोटोसहित चाहिँ तपाईँको चाहिँ उजुरी गएको छ भनिएको छ भने अनि हाड एन्ड फास्ट तुरुन्त ती मन्त्रीहरू बर्खास्त गर्नु पर्दैन? प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त गर्नु पर्यो नि। ती मन्त्रीहरू बर्खास्त गरेर चाहिँ अनुसन्धान अगाडि बढाउनु परेन हो कि होइन भनेर? आधा त मेरै भोइस हो भनेर मन्त्रीले स्वीकार गरेको छ त सामान्य प्रशासन मन्त्रीले, अनि आधा चाहिँ कसको त फेरि त्यही भोइस छ फेरि। हेर्नुहोस्, भनिसके पछाडि हो यस्ता किसिमका चाहिँ नाङ्गो नाचहरू, यो नाङ्गो नाच हो क्या। हेर्नुहोस्, यस्तो पनि राज्य हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्ता पनि मन्त्री हुन्छन्।
अब प्रधानमन्त्री भन्नुहुन्छ म देख्न सक्दिनँ भ्रष्टाचारी भन्नुहुन्छ, आफ्नै क्याबिनेटमा भएकोलाई कारवाही गर्न सक्नुहुन्न।
ल हेर्नुहोस् त, हो अब हेर्नुहोस्, भनाइ र गराइमा कति फरक पर्यो। प्रधानमन्त्री भन्नुहुन्छ पटक पटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्ने र म चाहिँ तपाईँको चाहिँ सहन्न, हेर्नुहोस् म देख्न सक्दिनँ।
अब क्याबिनेटकै मन्त्रीको अडियो बाहिर आयो, यत्रो दिन भइसक्यो अहिलेसम्म।
तर ल हेर्नुहोस् त, अब उहाँकै क्याबिनेटको मन्त्रीको यत्रो अडियो बाहिर आयो। हेर्नुहोस्, अब उहाँ यहाँ क्याबिनेट बोलाएर तुरुन्त ती दुई मन्त्रीको लागि बर्खास्त गर्ने कि जिल्ला जिल्लामा उद्घाटन र शिलान्यास गर्दै हिँड्ने त? हेर्नुहोस्, उता जिल्लामा उद्घाटन र शिलान्यास भइरहेछ झापामा, अब रास्वपाले त्यहाँ हस्ताक्षर अभियान चलाएको छ, प्रहरीले लछार पछार गरेर माइक समेत तपाईँको चाहिँ भाँचिदिएछ। हेर्नुहोस्, फुटाइदिएछ माइक नि। हेर्नुहोस्, अनि कति चाहिँ सातो गएको उहाँहरूको। त्यस कारणले गर्दाखेरि अब त यो अति भइसक्यो। हेर्नुहोस्, ढुङ्गा पनि बोलिसक्यो क्या अब त। हेर्नुहोस्, मन्दिरमा राखेको त्यो ढुङ्गा पनि बोलिसक्यो। अब उहाँहरूलाई नेपाली जनताले तिरस्कार गर्छन् र त्यो कुरा त आज प्रमाणित भइसक्यो। तपाईँलाई म एउटा उदाहरण देखाउँछु। आज मात्रै एउटा रूपन्देहीमै हेर्नुहोस् है, रूपन्देहीमै सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनलाई हराउँदै दुई दलका जिल्ला अध्यक्षहरूको ओडामा भएको टोल विकास संस्थाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै प्यानल विजय गरेको यो फोटोसहित आज सार्वजनिक भएको छ। यसरी चाहिँ सिन्दुर जात्रा गरिरहेछन्। हेर्नुहोस्, फोटोसहित आएको छ, नेपाल प्रेसले छापेको छ। ल हेर्नुहोस् है, यो चाहिँ बालकृष्ण खाँडकै ओडामा, हेर्नुहोस्, पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडकै ओडामा एमाले र काङ्ग्रेसको गठबन्धन बनाउँदा पनि त्यो टोल सुधार समिति होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो मिलन टोल विकास संस्था भन्ने रहेछ त्यहाँ तिलोत्तमा नगरपालिका स्थित 8 नम्बर वडामा। त्यो टोल विकास संस्थाको 6 जनामा 6 जना प्यानलै चाहिँ रास्वपामा आएछ, मजाले घन्टी बज्यो। अब यस्तै कुरा हेर्दै हेर्दै जानु होला। अब बिस्तारै टोल टोलबाट हुने हो नि त। हेर्नुहोस्, सङ्गठित हुने भनेको स्थानीय सेल कमिटीबाट, टोलबाट, त्यस पछाडि बिस्तारै बिस्तारै नगरपालिका, वडा नगरपालिका, त्यसपछि जिल्ला, अनि त्यसपछि प्रदेश अनि केन्द्र होइन। अब उहाँहरूलाई घन्टीले राम्ररी यिनीहरूलाई बजाइसक्यो क्या, यो देखिसक्यो रिजल्ट आजबाटै देखियो। हेर्नुहोस्, दुई दलको गठबन्धन हुँदा पनि जो अहिले फेरि सरकारमा छ त्यो हुँदा पनि 6 जनामा 6 जना बहुमतले विजय हुनु भनेको त हेर्नुहोस् त, बहुमतले अहिले फेरि यिनीहरूको अरूको 20-30 आउँदाखेरि उनीहरूको 200 मत, त्यसरी चाहिँ तपाईँको विजय भइरहेछ। भनिसके पछाडि अब यिनीहरूको पत्ता साफको बाटोमा यिनीहरू गइसके र यसरी नै आफूले गरेका गल्तीहरू ढाकछोप गर्दै जाने, अनुसन्धान नहुने। हेर्नुहोस्, आफ्नै क्याबिनेटमा डुङडुङ्दी गनाएका मान्छेहरू छन्, कारबाही नहुने, बर्खास्त गर्न नसक्ने, कर्मचारी तन्त्रमा त्यस्तै छ, कुलिङ पिरियडमा त्यस्तै गरे होइन, तपाईँ हामीले देखिहाल्यौँ, आजसम्म कारबाही अगाडि बढ्न सकेन, सामसुम भयो, सकियो। हेर्नुहोस् त, म गाडी चढ्दिनँ चाहिँ तपाईँको चाहिँ कार्यालय नि जान्न, समितिमा नि जान्न भनेको थिएँ, उनले सुख पाइहाले। हेर्नुहोस्, त्यस्तो नै हुन्छ, कारबाही गर्न पर्दैन। अनि त्यो त ल अब चाहिँ तपाईँको चाहिँ एउटा समितिको कुरा भयो, त्यो ठिक छ। हेर्नुहोस्, उनले कमसेकम अलिकति भए पनि कार्यालयमा जान्न, गाडी पनि फिर्ता भनेर त्यति छ भन्न चाहिँ भ्याए। यहाँ त घुस काण्डको त बकाइदा पैसाको बिटोसहित आइसक्यो फोटो,
फोटोको नोट र नम्बर समेत
नोट नम्बर पनि आइसक्यो, लेखेर राखेर चाहिँ फेरि कपीमा। हेर्नुहोस्, नोट नम्बर पनि कुन कुन बन्डलको कुन कुन भनेर कपीमा लेखेर राखेको त्यो कपीको चिरकोटो पनि आइसक्यो क्या। हेर्नुहोस्, अब यसमा पनि कारवाही हुँदैन भने यो देशमा सरकार छ, यो देशमा चाहिँ तपाईँको चाहिँ प्रशासनिक संयन्त्र छ त। त्यस कारणले गर्दाखेरि यो कुरालाई अब आम नेपाली जनताले बुझिसक्यो, त्यो बुझाउने जिम्मा रास्वपाको छ र अब यो देशको भाग्य र भविष्य निर्धारण गर्ने जिम्मा रास्वपाको छ। जुन कुरा आजबाट उसले चाहिँ खाता खोल्यो, खाता खोलेर देखायो कि यो 84को निमित्त, 84को निमित्त यो टेलर हो, आजको यो खाता टेलर, हेर्नुहोस् क्लिन स्विप क्या। त्यही भएर मैले भनेको छु नि, यही हिसाबले अगाडि बढ्ने हो भने रास्वपाले 84 सालको निर्वाचनमा 75 लाख त समानुपातिक मत ल्याउँछ, 75 लाख यो हिसाबले हो भने समानुपातिक 75 लाख ल्याउँछ। त्यस पछाडि 165मा 150, 15 सिट अरूले यसो बुथ सुथ कब्जा गरेर त्यो बाक्सा साक्सा बोकेर कुद्यो भने होइन, कुद्यो नि अस्ति नै पनि तराईतिर पहाडतिर मोर्या मान्छेले आएर भोट हाल्छन्, अनेक गर्छन् त यिनीहरूले त, स्वर्गबाट आएर भोट हाल्छन् अनि आएर फेरि ठुला कुरा गर्छन्।
स्वर्गबाट आएर।
हेर्नुहोस्, सहकारी ठगीमा मुछिन्छन्, श्रीमतीसँग मैले डिभोर्स गरिसक्या हो भन्दै गुवा गुवा रुन थाल्छन् टेलिभिजनमा गएर। त्यस कारणले गर्दा अब यो कुरा नेपाली जनताले बुझिसक्यो, नेपाली जनताले यिनका सङ्गठित सदस्यता च्यात्न थालिसके। हेर्नुहोस्, लट्ठी टेकेर घण्टीघरमा गएका छन्, आँखा नदेख्नेहरू गएका छन् ल्याप्ची हान्न, राउटेले गएर ल्याप्ची हानिसक्यो। हेर्नुहोस्, मकै बोकेकाहरू, बच्चा बोकेकाहरू हेर्नुहोस् त स्तब्ध भयो कि म हिजो स्तब्ध। हेर्नुहोस्, 15-20 जना महिलाहरू लाइनै 7 महिना, 6 महिना, 3 महिना, 2 महिना, 1 महिनाका बच्चा काखमा बोकेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, हामी टुलो टुलो हेरेर बस्नु हुँदैन भनेर 1 महिना 1.5 महिनाका बच्चा काखमा बोकेर त्यो बच्चाको भविष्यको लागि रे। हेर्नुहोस्, रविलाई राजनीतिक प्रतिशोध भयो, यिनै दलबाट मेरो यो कोखमा भएको बच्चाको भविष्य सुनिश्चित छैन, मेरो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि म चाहिँ हस्ताक्षर गर्न आयो भनेर 1.5 महिनाको बच्चा काखीमा च्यापेर आएको देखेँ।
तर यही हस्ताक्षर अभियानमा उता झापामा माइक तोडफोड भयो, त्यहाँ हस्ताक्षर गर्न दिइएन।
अब हेर्नुहोस्, यो हिजो पञ्चायतकालमा नै हुन्थ्यो क्या, कुरो हुनु भएन, राणाकालमा पनि हुन्थ्यो। हेर्नुहोस्, राजाकै पालामा पनि केही यस्ता थिए, केही थिए। हेर्नुहोस्, र अहिले पनि यी गणतन्त्र ल्याएकाहरू भन्नेहरू जबसम्म यिनीहरू पत्ता साफ हुँदैन नि तबसम्म यिनीहरूले अन्तिम प्रयत्न गर्छन् अन्तिम प्रयत्न। तर अहिले मैले तपाईँलाई भनिहालेँ, रूपन्देहीकै तिलोत्तमा नगरपालिका 8 नम्बर वडाको त्यो टोल सुधार समितिको त्यो चाहिँ निर्वाचन जो हामीले हेऱ्यौँ, त्यसकै रिजल्टले अब 84मा भन्छ कि यिनीहरू अब नो not again विस्थापित भयो क्या टोटल्ली। अब कति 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 माइक भाँचेर सक्छ भन्नुहोस् त, कतिजनालाई थुनेर सक्ने, कतिवटा माइक भाँचेर सक्ने हेर्नुहोस्।
अहिले
अनि कतिजनालाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कार्यक्रममा चाहिँ प्रतिरोध गरेर सक्ने, कति जिल्लामा सक्ने। जब गाउँले नै स्थापित आइसके पछाडि अहिले तपाईँ रास्वपाले जो हस्ताक्षर अभियान अहिले सञ्चालन गरेको छ नि, पार्टीको तर्फबाट 40% होला, 60% हस्ताक्षर त जनता स्वयंले त्यो अनलाइनबाट त्यो चाहिँ त्यो फार्म होइन आफैले चाहिँ फोटोकपी गरेर प्रिन्ट गरेर निकालेर जनताले स्वतःस्फूर्त रूपमा आफैले जनता जागेको छ क्या, जनता जाग्यो हेर्नुहोस्, आफैले गराएको छ। पार्टीको तर्फबाट 40% होला, 60% त जनता स्वतःस्फूर्त रूपमा उभिया छन्। हेर्नुहोस्, अब यही म हिँड्ने ठाउँमा हेर्नु, यी अहिले तल्लो चोकमा, यही तल्लो चोकमा चाहिँ ल्याइदिनु हस्ताक्षर अभियान, यो आइप्लेक्समा ल्याइदिनु, उता चाहिँ तपाईँको कृष्णको पार्टी प्यालेसमा ल्याइदिनु, मलाई विभिन्न ठाउँमा जहाँ जान्छु लौ न त्यो मन्दिरमा तल हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ तल त्यो हलको छेउमा, मनोकामना हलको छेउमा जताततै चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियान ल्याइदिनु पऱ्यो, हस्ताक्षर अभियान ल्याइदिनु पऱ्यो भने मलाई बाटा हिँड्दा च्यापच्याप सुहाउँछन्। हेर्नुहोस्,
अब तपाईँकै हस्ताक्षरको कुरा छ, तपाईँ पनि हस्ताक्षर अभियानमा सहभागी हुने कुरा छ, कहिले जाँदै हुनुहुन्छ हस्ताक्षर अभियानको लागि?
अब म बाहिर मिडिया मार्फत आफ्नो जुन हिसाबले आवाज दिइरहेको छु, डे फर्स्टदेखि आवाज दिने म एक्लो निर्विकल्प हो। हेर्नुहोस्, त्यो तपाईँहरूले पनि त्यति बेलै चाहिँ तपाईँको चाहिँ कतिले चाहिँ कस्ता कस्ता कुरा गरे होइन, जति बेला रासपाकै पनि नेताहरू बोल्नलाई अलिकति के हो के हो भन्थे, त्यति बेला निर्विकल्प बोल्ने मान्छे हो हेमन्त सेडाई। रवि लामिछानेमाथि यो चाहिँ प्रतिशोधै हो भनेर, ममाथि अन्याय नै भयो भनेर बोल्ने मान्छे म हो। त्यसले गर्दा म आफै नजाने त कुरै हुँदैन। हेर्नुहोस्, म त गर्छु गर्छु हस्ताक्षर, तर त्योभन्दा अगाडि चाहिँ आम नागरिकलाई चाहिँ हस्ताक्षर अभियानको निमित्त मैले एउटा माहौल बनाइरहेको छु र त्यही ढङ्गले माहौल बनिरहेको पनि छ। र उहाँहरूसँग कुरा भएअनुसार म भोलि नै होइन, आजै जाने कुरा थियो होइन, तर आज चाहिँ तपाईँको चाहिँ मेरो आफ्नै काम विशेषले गर्दाखेरि जान पाइनँ, तर भोलि नै म हस्ताक्षर गर्नको निमित्त रास्वपाको केन्द्रीय कार्यालय चाहिँ चौमती घण्टीघरमा जान्छु र त्यहीँबाट फेरि एउटा सन्देश चाहिँ आम नेपाली नागरिकहरूलाई म चाहिँ व्यक्त गर्छु कि रवि लामिछानेमाथि राजनीति प्रतिशोधै भएको हो भन्ने म त्यहाँ आजसम्म नभनिएका 1 2 3 4 5 भनेर 5 कारणहरू भन्छु त्यहाँ।
आज मौसमले।
हेर्नुहोस्, यो कारणले चाहिँ रवि लामिछानेमाथि राजनीति परिषद भएको हो। रवि लामिछाने भनेको रासपा हो, रासपा भनेको रवि लामिछाने हो। रविलाई नै सिद्ध्याइसकेपछि राजसभा तितरबितर हुन्छ। त्यसै कारण जहाँ जहाँबाट आएका थिए त्यति जान्छन् र यो पार्टी समाप्त हुन्छ, फेरि हाम्रो हालीमुहाली हुन्छ भन्ने यिनीहरूलाई जो परेको थियो हो। यो सबै कुराहरू चाहिँ घन्टी घरबाटै एउटा शङ्खो घोष चाहिँ म भोलि नै गर्छु र म भोलि नै आफै जान्छु।
अर्को पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई के भन्छन् भने यो तीनजना नेता, अहिलेका शीर्ष तीनजना नेताबाट जतिचोटि प्रधानमन्त्री भयो नि यिनीहरूको नेतृत्वबाट केही हुँदैन, अब नयाँ शक्ति नै अगाडि आउनुपर्छ भन्दैछन्। उनी के रासपाको लाइनमा गएको हुन् कि पार्टी एकता गर्ने लाइन हो कि के हो त?
होइन उनले होइन यो कुरा कमसेकम बाबुराम भट्टराई अरू कुरामा चाहिँ तपाईँको चाहिँ मेरो पनि मतभेद छ उनुमा होइन, तर पढे लेखेको मान्छे भएको कारणले गर्दा कतिपय कुरा चाहिँ उनले पहिले थाहा पाउँछन् जस्तो लाग्छ मलाई कि राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष पुरा भएको उपलक्ष्यमा घन्टीघरमा कार्यक्रम आयोजना गरिरहेको थियो। त्यहाँ पूर्व प्रधानमन्त्री सबै गएका थिए, त्यहाँ बाबुराम भट्टराई पनि गएका थिए। हेर्नुहोस्, यो पोहोरको सालको कुरा। त्यति बेला नै बाबुराम भट्टराईले के भनेको थिए भन्दा अब वैकल्पिक शक्ति राष्ट्रिय राजनीतिमा चाहिँ एक नम्बरको पार्टी भनेर आउँछ, बाबुराम भट्टराईले त्यति बेलै भनेको थिए भन्न चाहिँ। अब हुन त उनकै पनि अब चाहिँ तपाईँको चाहिँ पार्टीको बास भएको छ अहिले, राजनीतिक पार्टीको बास हुनुपर्ने, यो पार्टी पौवाको चाहिँ बास भएको छ क्या उनको अहिले, भत्का पार्टी चुच्चे पार्टी भने जस्तो पार्टीको बास भएको छ। तैपनि कतिपय कुराहरू चाहिँ उनले पढेलेखेका हुन्, विश्व राजनीति बुझेका छन्, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फोरकास्टिङ गर्न सक्ने, भविष्यवाणी गर्न सक्ने हैसियतले बोलेको देखिन्छ। मैले त्यति बेलाकै कुरा चाहिँ यो उहाँले आज भनेको सुन्ने बित्तिकै सम्झेँ कि त्यति बेला पनि 1-1.5 वर्ष अगाडि पनि उनले यो कुरा चाहिँ भन्नुभएको थियो। हेर्नुहोस्, अब नयाँ शक्ति नै वैकल्पिक राष्ट्रिय राजनीतिमा पहिलो दलको रूपमा स्थापित हुन्छ भनेर। हेर्नुहोस्, त्यो कुरा अब अहिले स्थापित पनि भयो, आजकै घटनाले त्यो प्रमाणित गरेको छ। र अर्को कुरा भनेको अब बाबुराम भट्टराई नेतृत्व गर्न चाहिँ उनी फेलर नेतृत्व रहेछन्। उनको नयाँ शक्तिको क्रेज देख्दाखेरि नि हेर्नुहोस्, मैले त जिब्रै टोकेको थिएँ त्यति बेला। हेर्नुहोस्, दशरथ रङ्गशालामा त्यो नयाँ शक्ति पार्टी निर्माण हुँदाखेरि केपी शर्मा ओली नै अध्यक्ष के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला त्यो कलाकारदेखि सबैको त्यहाँ क्रेज, त्यो रङ्गशाला भरिएको थियो कि। हेर्नुहोस्, बाहिर पनि मान्छे पस्न आउँथेन, त्यो बाहिरको चाहिँ त्यो स्क्रिनमा हेरेको हामीले। हेर्नुहोस्, रङ्गशालामा 72 सालतिरको जस्तो कुरा चाहिँ तपाईँको नुन बिलाए जस्तो बिलाएर गयो। हेर्नुहोस्, दुबो मौलाएको जस्तो मौलिनु पर्ने पार्टी भनेको, तर त्यो नुनको ढिको बिलाएको जस्तो बाबुराम भट्टराईको त्यो नयाँ शक्ति भन्ने पार्टी थियो भने त्यति बेला नयाँ शक्ति भन्ने पार्टी बिलाइ भयो।
हेर्नुहोस्, त्यस पछाडि उनी यसरी विचलित भए, मधेसवादीतिर कहाँ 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 जान थाले। अब उनी जान भनेको बाँकी भनेको अब राप्रपा मात्रै बाँकी जान बाँकी छ। हेर्नुहोस्, राप्रपामा त जान मिलेन। त्यस कारणले गर्दाखेरि छोरीको राजनीति स्थापित गराउनु त रास्वपालाई अलिकति उनले चाहिँ होइन अलिकति चाहिँ तपाईँको चाहिँ एउटा लेभलमा राखेको जस्तो देखिन्छ। फेरि देखिया पनि छ रास्वपाभित्रका जो चाहिँ यङ एन्ड इनर्जेटिक युवा पुस्ता छ नि, त्यो पुस्ताबाट बाबुराम भट्टराईले आशा पनि गरेका छन् क्या फेरि। हेर्नुहोस्, त्यसमा हामीले अन्यथा नै भन्न हुँदैन फेरि उनलाई। र विकासका मोडलको सन्दर्भमा फेरि एउटा कायापलट गर्न सक्ने नेता चाहिँ हो फेरि बाबुराम भट्टराई। त्यसमा चाहिँ हामीले मान्नै पर्छ। यो चाहिँ खोलाको छेउछेउको कोरिडोर सबै उनले अभ्यास गरे हो। हेर्नुहोस्, यो बाटो सडक चौडा बनाउने सबै उसको अभ्यास हो, बाबुराम भट्टराईकै हो। हेर्नुहोस्, गरिब जनतालाई 30,000 भन्दा मुनिको साना किसानको सब लोन बिना गरिदिएको हो। हेर्नुहोस्, गर्दाखेरि त हुने रहेछ नि, हुने रहेछ नि त गर्दाखेरि। अब उनकै नेतृत्व चाहिँ हुँदैन, तर टिममा चाहिँ काम लाग्ने मान्छे हो फेरि। हेर्नुहोस्, टिमभित्र चाहिँ बाबुराम भट्टराई काम लाग्छ, अहिले पनि काम लाग्छ, अहिले पनि उनको दिमाग राम्रै चल्छ क्या। अब हुन त प्रचण्डले काम नलाग्ने डाक्टर भन्थे, बुद्धि नभएको डाक्टर भन्थे।
बुद्धि नभएको डाक्टर हो
हेर्नुहोस्, अब बुद्धि भएको सुप्रिम कमान्डर चाहिँ यस्तो छ है। हेर्नुहोस्, होइन होइन, कसले भन्छ भन्नु त प्रचण्डलाई बुद्धि भएको सुप्रिम कमान्डर कसले भन्छ, अनि बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर कसले भन्न सक्छ भन्नुहोस् त। म फेरि पनि भन्छु, टिममा काम लाग्छ, तर एकल उनकै नेतृत्व चाहिँ काम लाग्दैन।
भनेपछि उनी नेता चाहिँ हुन सक्दैनन्, एउटा विज्ञ टेक्नोक्राट चाहिँ हुन सक्छ।
हो भनेको टिममा होइन, पार्टीभित्रको पनि टिममा काम लाग्ने मान्छे हो अथवा सल्लाहकारमा काम लाग्ने मान्छे हो। उनको सुझाव लिइराख्न पर्छ, उनमा केही केही कुराहरू फुलिरहेको हुन्छन्, त्यो पढेकै मान्छे हो नि त होइन। त्यो तपाईँको 8 पासे 10 पासे जस्तो त होइन नि। जेलमा बसेको मेरो यति वर्षको इतिहास, मेरो यति वर्षको जेल अनुभव भनेर नेता भएको होइन नि उनी। उनी त पढेरै अनुभव, पढेका अनुभवको कारणले गर्दा नेता भएको व्यक्ति हो नि। त्यस कारणले गर्दा टिममा काम लाग्ने मान्छे हो। र उनले त्यति बेला नै यो सम्भावना देखेर नै त्यति बेलै बोलेका थिए, जुन कुरा अहिले चाहिँ प्रमाणित भइरहेछ।
लामो समयको रस्साकसीपछि अहिले काठमाडौँ महानगरमा आज कार्यपालिका बैठक बस्यो, बजेट प्रस्तुत भयो, करिब झन्डै 26 अर्बको बजेट प्रस्तुत भयो। उपमेयर भन्दै हुनुहुन्छ अब यहाँ भएको तिक्तता सबै हट्यो, हामीले केही कमी कमजोरी गऱ्यौँ होला, माफी माग्छौँ, अब हामी काठमाडौँ महानगर एक ढिक्का भएको छ भनेर अघि बढ्यो।
अनि यो त राम्रो कुरा हो। हेर्नुहोस्, यो हुनै पर्ने थियो। उहाँहरूले एक अर्कालाई चाहिँ तपाईँको चाहिँ जुङ्गाको लडाइँ जो लड्नुभयो, जुङ्गाको लडाइँले कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, उहाँहरूलाई क्षणिक रूपमा आफ्नो पार्टीबाट होइन त चाहिँ तपाईँको चाहिँ बधाई त आउला, तर आम नागरिकको तहबाट हेर्दाखेरि चाहिँ जस्तै चाहिँ तपाईँ स्टन्ट गरेर देश बन्छ भन्ने कुराले कत्रो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आलोचना भयो होइन। उपमेयरज्यूको हामीले पनि आलोचना गऱ्यौँ, यस्तो बोल्न नहुने थियो तपाईँले। हामीले त तपाईँहरू दुईजनाले राम्रो गरेर चाहिँ केमिस्ट्री मिलेर काम गरेर हिँड्दाखेरि कति चाहिँ तपाईँ हामीले सपोर्ट गरेका थियौँ। तपाईँ पार्टीबाटै भए पनि, पार्टीभित्रकै भए पनि त हामीले राम्रो गर्ने नेतालाई त राम्रो भनेका छौँ नि होइन। जस्तै नेपाली काङ्ग्रेसको डाक्टर सुनिल शर्मालाई राम्रो भनेका छौँ, अमरेश कुमार सिंहलाई राम्रो भनेका छौँ, चन्द्र भण्डारीलाई राम्रो भनेका छौँ, रासपाको नराम्रो भन्ने नेतै छैन। हेर्नुहोस्, 1900जनालाई हामीले 101 भनेर चाहिँ तपाईँको चाहिँ समर्थन गरिरहेछौँ। हर्क साम्पाङलाई गरेका थियौँ, बालेन शाहलाई गरेका छौँ, गोपी हमाललाई गरेका छौँ, के अरे कुलमान घिसिङलाई गरेका छौँ, हेर्नुहोस् महावीर पुनलाई गरेका छौँ, सन्दुक रुइतलाई गरेका छौँ। हामी सबैलाई चाहिँ जो राम्रो काम गर्छ, हामीले जात जाति भाषा संस्कृति केही पनि हेरेका छैनौँ, धर्म केही पनि हेर्दैनौँ, त्यो नेपाली हो, नेपालीले राम्रो काम गर्छ भने सबैको हामीले एप्रिसिएट गर्नुपर्छ। अब अहिले उहाँले जे होस् ढिलै भए पनि माफी मागेर अब हामी एक ढिक्का भएर अगाडि बढ्छौँ भनेर जो सुनिता डङ्गोलजीले भन्नुभएको छ। अब उहाँ पनि उमेरको हिसाबले हामीभन्दा बहिनी नै हो होइन। त्यस कारणले गर्दाखेरि हामीले एकपटकलाई चाहिँ सुध्रिने मौका दिएर उहाँहरूलाई माफी मिना दिँदा केही फरक पर्दैन। आगामी दिनमा मिलेर जानुहुन्छ भने आखिर महानगरपालिका नै बन्ने हो होइन। उहाँले आज माफी पनि माग्नुभयो, सबैभन्दा ठुलो कुरो भनेको माफी माग्नु हो के। हेर्नुहोस्, माफी नै मागेर अब आइन्दा यस्तो दोहोरिँदैन, हामी मिलेर जान्छौँ भनिसके पछाडि फेरि हामीले आलोचना चाहिँ गर्नु हुँदैन, कमसेकम हेरौँ न होइन। भर्खरमा चाहिँ तपाईँको चाहिँ पहिलोपटक चाहिँ तपाईँको चाहिँ राजनीतिमा छिरेको उपमेयर हुनुभएको छ, कोही गल्ती कमजोरी भयो होला, पार्टीको चाहिँ आदेश निर्देशन मान्नुभयो होला होइन, बिचमा चाहिँ अलिकति हामीले पनि आलोचना गऱ्यौँ, तर उहाँहरू सुध्रिनुहुन्छ भने हामीले सुध्रिने मौका दिनपर्छ। तर पटक पटक गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ पटक पटक यो पनि छ फेरि पटक पटक गल्ती दोहोऱ्याउने प्रयास गर्नुभयो भने चाहिँ अब आइन्दा माफी दिन सकिँदैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद सर।
धन्यवाद, नमस्कार।